हुम्लाको ताँजाकोट क्षेत्रका किसानलाई आफ्नो बारीमा फलेको अन्नले वर्षभरि खान पुग्दैन। यद्यपि यहाँका स्थानीयको जीवन निर्वाहको मुख्य आधार नै कृषि र पशुपालन हो। अन्य आयस्रोतको माध्यम नभएपछि ताँजाकोटका किसानले पुर्ख्यौली पेसा कृषि, त्यो पनि निर्वाहमुखी तरिकाले गरिरहेका छन् र जसोतसो खेतीपातीबाटै उब्जाउ भएको अन्नले छाक टारिरहेका छन्। पुस्तौं पुस्तादेखिको यो अवस्थालाई सुधार गर्न यहाँको स्थानीय सरकारले नीतिगत पहल थालेको छ। ताँजाकोट गाउँपालिकाले व्यावसायिक कृषि मार्फत किसानलाई आत्मनिर्भर बनाउने योजना अघि सारेको हो। रैथाने बालीको संरक्षण गर्दै आधुनिक कृषि प्रणालीमा किसानलाई आकर्षित गराएर खुर्सानी, स्याउ, किबी, अनार, केरा र कागती जस्ता फलफूल, तरकारी र बजारमा महँगोमा बिक्री हुने अन्न बालीको पकेट विस्तार गरेर व्यावसायिक कृषि कार्यक्रम सञ्चालन गर्न र गाउँको उत्पादन सहरमा लगेर बेच्न समेत पालिकाले नै सहजीकरण गर्न थालेको गाउँपालिका अध्यक्ष लालकेश जैसीको भनाइ छ।
कृषिको हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ स्याउ यहीँ हुन्छ, ओखर हुन्छ, दाँत्या ओखर, अनि त्यसपछि गएर अलि बिचको थोरै 100-200 मिटर तल आयो भने किबी देखि लिएर अनि तलि अलि यो हामी गाउँपालिका यो केन्द्र भएको वरिपरि त यहाँ अनार यहीँ तलतिर अनारहरू टनाटन फलिराखेको छ, कागतीहरू फलिराखेको छ। अलि तल चाहिँ कर्णालीको फेदीमा गयो भने तपाईँको केराहरू प्रशस्तै पाइन्छ। भने यस्तो गजब मिलेको भूगोल छ यहाँ, हैन। अब यो भूगोलमा कुन चिज कहाँ के हुन्छ त्यतापट्टि हामीले लगानी बढाइदियौँ भने यसले चाहिँ तपाईँको राम्रै प्रभावहरू हामी जनतालाई आत्मनिर्भर बनाउन सक्ने र यसलाई बजारसम्म जोडिदिने, बजारीकरण गरिदिने, हैन, हामीले भनेका छौँ अहिले, हैन। हामीले जनताले उत्पादन गरेको वस्तु हामी किनिदिने भनेका छौँ सरकारको तर्फबाट, वा चाहिँ कोही व्यापारी किन्न आयो अथवा व्यापारी चाहिँ आयो भने उसलाई चाहिँ हामी सब्सिडी दिने। यहाँदेखि काठमाडौँसम्म उसले ढुवानी गर्न महँगोमा पुग्छ, नुवाकोटको त सस्तोमा पुग्ला बजारसम्म पुग्नलाई, अनि अब काश्मीरको स्याउ चाहिँ नेपालगञ्जमा सस्तो पर्न सक्छ, मेरो ताँजाकोटको चाहिँ महँगो पर्न सक्छ। त्यसको लागि त्यहाँसम्मको सब्सिडी चाहिँ ढुवानी भाडासम्म बेहोरिदियो भने हाम्रो किसानहरूको उसले बजार पाउँछ भन्ने हिसाबले चाहिँ त्यो गरेका छौँ।
किसानले उत्पादन गरेको कृषि उपज गाउँपालिकाले नै किन्ने वा गाउँबाट किनेर सहरमा लैजाने व्यापारीलाई पालिकाले ढुवानी भाडा दिने समेतको नीति ल्याइएको छ। रैथाने बालीको बिउ संरक्षण, आधुनिक खेती विस्तार र उत्पादित कृषि उपजको बजारीकरण गरेर खेतीपातीबाटै आम्दानीको स्रोत बढाउने र आत्मनिर्भर बन्ने बाटो स्थानीय सरकारले देखाएपछि यहाँका किसान दङ्ग परेका छन्।
पालिकाबाट पनि कृषिबाट एकदम यहाँ योजना ज्याकै पनि हामीले हेरेको छ, अझ पनि हेर्न भन्ने आशा छ।
ताँजाकोटमा पोषण तथा खाद्य सुरक्षा सुनिश्चितताका लागि हरेक ओडामा रैथाने बाली प्रवर्धन गर्न एक घर एक करेसाबारी, सामूहिक तरकारी खेती तथा फलफूल खेती र विद्यालय नर्सरी तथा करेसाबारी कार्यक्रम सञ्चालनमा छ। ताँजाकोट भ्रमण गर्ने पर्यटकलाई स्थानीय उत्पादनको परिकार खुवाउने गरिन्छ। ताँजाकोटको समृद्धिको आधार नै कृषि र पशुपालन हो। पालिकाले अघि सारेको नीति तथा कार्यक्रम अनुसार काम हुन सके यहाँका किसानले कृषि र पशुपालनबाटै मनज्ञ आम्दानी गर्नेछन्।